मभन्दा कम कम राम्रो छ मेरो भाइ, मभन्दा राम्रो त होइन।
सबैले हेर्दा दुईटै बराबरी बराबरी छौ भो।
मैले थोरै ज्योति मगरका कुरा गरेँ। अत्यन्तै ज्योति मगर हाम्रो नेपालकै सुन्दरी गायिका, हट गायिका, हट मोडल। हामी उहाँका गीतहरू पनि सुनेका छौँ र नाच पनि हेरेका छौँ। अब ज्योति मगरलाई बोलाउन पर्यो भने शीतल शर्माले यतिखेर आउँदै हुनुहुन्छ नेपालकी हट गायिका, सेक्सी गायिका। एकैछिन रोक्नुहुन्छ। एकचोटि फेरि म कला बोलाउँ, आउँदै हुनुहुन्छ यतिखेर नेपालकै अत्यन्तै चर्चित गायिका, हट गायिका, सेक्सी गायिका, देश विदेश जतातति आउनुभएकै ज्योति मगर। अब त्यही बेलामा चन्द्र सरलाई बोलाउनु पर्यो भने अत्यन्तै सुन्दर गायक, अत्यन्तै राम्रो गायक, ह्यान्डसम गायक यतिखेर आउँदै हुनुहुन्छ चन्द्र शर्मा, चन्द्र अधिकारी। सबैलाई बराबरी गर्नुहोला। अब ज्योति मगर स्टेजमा आउँछिन् भन्नुहुन्छ उहाँले, यतिखेर गाउन आउँदै हुनुहुन्छ मजासँग ज्योति मगर। ज्योति मगरले च्याप्प यहाँबाट माइक सुरु गर्छिन्, तर तिनलाई गाउन बोलाइन्छ, तर तिनले गाउनभन्दा पहिला सुरुवात गर्छिन्। ओ या, त रेडी हुनुहुन्छ तपाईँ? रेडी हुनुहुन्छ कि नै? सबैजना रेडी हुनुहोला। अब मजासँग नाच्नुपर्छ। Are you ready? मलाई बुटवलवासीहरू अत्यन्तै माया गर्नु। गीत गाउन बोला पहिले। अनि गीत गाउन सुरु गर्नुहुन्छ। चान्चु नेताका हो र जिम्मल बाउकी छोरे छोरे, अँध्यारोमा लाको माया काली छैन गोरे, अरे अँध्यारोमा लाको माया काली छैन गोरे। तपाईँले पहिला ख्याल गर्नुहोला, ज्योतिजी तपाईँ नाच्न आउने हो कि गाउन आउने हो भनेर पहिला तलतिर सोध्नु होला। अब नाच्न बोलाएको कलाकारले सकेसम्म नाचेकै राम्रो, गाउन बोलाएको कलाकारले सकेसम्म गाएकै राम्रो। अत्यन्तै नेपालका महँगा कलाकारहरू जसले 50,000 भन्दा तल लिनुहुन्न, ती कलाकारहरू आधुनिक गीत गाउनको लागि स्टेजमा आउनुहुन्छ र गीत गाउनुहुन्छ, आधी पैसा लानुहुन्छ पुरै। सुन्छौ तिमीले मलाई भुल्नै आँटेकी छौ रे। खालि आधी गीत गाउने हजुर। स्टेजमा चढ्यो, सबैभन्दा धेरै पैसा तिनैलाई चाहिन्छ र गीत गाउन सुरु गर्नुहुन्छ। तपाईँ रेडी हुनुहुन्छ? Are you ready? अनि गीत गाउन सुरु गर्नुहुन्छ। म बिना कसै कसैलाई मुस्किल छ। त आधी पोखरामा तपाईँले भनेपछि कमसेकम लिएको 50,000 25,000 यतै बाँडिदिए पनि हुन्थ्यो नि। तर हाम्रा लोक गायकहरू, दोहोरी गायकहरू त्यस्तो हुनुहुन्न, मजासँग गीत गाउनुहुन्छ, अत्यन्तै लामो गीत गाउँदा गीत गाउँदै बरु सुत्न सक्नुहुन्छ। नमायाले साइले पुरायो धोकनी, नमायाले साइले राख्यो ध्यान चोखोनी। अब गीत गाउँदा गीत गाउँदै ढल्नुहुने हो कि भन्ने अत्यन्तै ओभर फिलिङ्स आएछ। ताली बजाउनुहोस्। आहा, आहा। अलि रमाइलो गरौँ। स्याबास, स्याबास, नाच्न सक्नुहुन्छ। हे नबोले झिम्काइदेऊ परेली, खानालाई तितो छ करेली, नबोले झिम्काइदेऊ परेली। हा, हा, हा। के को कुटको, के को कुटको, सुपारीको कुटको। के कोमा कुटको, के कोमा कुटको, सुपारीको कुटको। मैया परी झनै अल्की, म परे चाहिँ पुड्को। यसरी न उसरी न थोत्रो मोटरसाइकल किन। राम्रा राम्रा तरुनी देखेपछि हे मेरी आमै दिल बस्यो किन। खानालाई तितो छ करेले, नबोले झुम्काइदेऊ परेली। खानालाई तितो छ करेले, नबोले झुम्काइदेऊ परेली। खानालाई तितो छ करेले, नबोले झुम्काइदेऊ परेली। अरे नबोले झुम्काइदेऊ परेली। रमाइलो हुँदैछ। आहा, धेरै ताली बजायो भने रोग नष्ट हुन्छ। ताली बजाउनु होला।
शीतलजी अगाडि आउनु होला, दाई पनि अगाडि आउनु होला। एकैछिन मैले तपाईँलाई, लक्ष्मण दाई, तपाईँलाई यतै अगाडि बोलाएँ। तपाईँले भर्खरै सुन्नुभयो, लक्ष्मण दाईले केटालाई बोलाउन पर्यो भने शीतलजीलाई जिम्मा दिनुभयो, केटीलाई बोलाउन पर्यो भने लक्ष्मण दाईलाई जिम्मा दिनुभयो। अब तपाईँ आफै बोलाउनुहोस्, न केटो न केटीलाई बोलाउन पर्यो भने कसलाई बोलाउने? त्यो युवराज सरले बोलाउने हो। यो कुरालाई अत्यन्तै ख्याल गर्नुहोला। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पानी जहाजको हिरो भनेर भन्नुभयो।
नछु अरे के उता?
होइन, मेरो हातमा त्यस्तो नराम्रो कोर लगाएको छैन, लाए पनि बाहिर कपडै छ। पानी जहाजको हिरो भनेर बोलाउनु भयो। यदि तपाईँको ताली बज्छ भने म पानी जहाजको भन्दा तपाईँको हिरो हुन चाहन्छु। विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो। अत्यन्तै रमाइलो गीत, अत्यन्तै सुन्न मिल्ने गीत हो यो। अहिले त्यस्ता गीतहरू गाइँदैनन् यहाँ। पहिला जाने श्रीमती तिमीलाई सम्झना बारम्बार छ मेरो। आखिरी पहिल्यै जाने श्रीमतीलाई सम्झेर केही काम छ यहाँ? पहिला जाने श्रीमतीलाई सम्झेर केही काम छ यहाँ? छैन। पहिला पहिलाका मेरा गर्लफ्रेन्डहरू र अहिलेका गर्लफ्रेन्डहरूमा थोरै तुलना गर्न चाहन्छु। पहिला पहिलाका मेरा गर्लफ्रेन्डहरू यति सुन्दर थिए, यति सभ्य थिए, यति भव्य थिए, यति शिक्षित थिए। तलबाट माथिसम्म सबै कपडाहरू लाउँथे, मुखमा लाली लाउँथे, आँखामा गाजल लाउँथे, अत्यन्तै सुन्दरी देखिन्थे। शरीरको कुनै पनि भाग देखिन पाइने थिएन, केवल देख्न पाइन्थ्यो त तिनको मुख मात्रै। अहिलेकी मेरी गर्लफ्रेन्ड यति परिवर्तन भएर आए, आँखामा चस्मा लाउँछे, मुखमा मास्क लाउँछे, टाउकोमा हेलमेट लाउँछे, त्यति मात्रै देख्न पाइन्न, अरू सबै देख्न पाइन्छ। हजुर, अत्यन्तै फरक छ मेरो पहिलाको गर्लफ्रेन्ड र अहिलेको गर्लफ्रेन्डमा। एउटै मात्रै कुरा सेम सेम हो। पहिलाको गर्लफ्रेन्डलाई पनि बेला बेलामा रिचार्ज हालिदिन पर्थ्यो, अहिलेको गर्लफ्रेन्डलाई पनि बेला बेलामा रिचार्ज हालिदिन पर्छ। मेरो पहिलाको एउटा सानो 1100 मोबाइल थियो मोडलको, त्यो मोबाइलमा अत्यन्तै गेम खेल्न मिल्थ्यो। रातैभरि त्यो मोबाइलमा म स्न्याक गेम खेल्थेँ। तपाईँले पछाडिबाट फ्याट्टै भनिदिनु भयो। मैले सर्प भन्न थालेको थिएँ, तपाईँले स्न्याक भनिदिनु भयो। म कति दिनसम्म त्यो मोबाइलमा गेम खेल्नको लागि आफ्नै कोठामा बस्ने रुम पार्टनरसँग कति बेरसम्म कुरेर बसेँ। अहिले मोबाइल अत्यन्तै प्रविधिले माथि पुर्यायो। हरेक टेलिभिजनहरू हेर्दै जाउँ, हरेक मिडियाहरूमा हेर्दै जाउँ। अहिले मजासँग बसेर मोबाइलमा तास खेल्न मिल्छ, मोबाइलमा क्यान्डी क्रस खेल्न मिल्छ। हिजोको मेरो मोबाइल परिवर्तन भएर आज क्यान्डी क्रस खेल्न थालेको छ। पहिलाकी मेरी गर्लफ्रेन्ड कहिले काहीँ लुकामारी खेल्न पर्यो भने धानको परालमाथि लुकामारी खेल्थी। अहिलेकी मेरी गर्लफ्रेन्ड कहिले फुलबारी गएर देखामारी खेल्छ, कहिले हिलपाक गएर देखामारी खेल्छ। अत्यन्तै फरक छ यो शैली। म तपाईँहरूलाई तमाम दिदीबहिनीहरू भन्दा फेरि रिसाउनुहुन्छ र दाईहरू पनि हुनुहुन्छ। अब छोटो छोटो रूपमा थोरै फेसबुकतिर जान चाहन्छु। हिजो मेरी श्रीमती, हिजो मेरी गर्लफ्रेन्ड अत्यन्तै संयम थिए, घरमा कुचो चलाउन जानेकी थिए, अरू केही चलाउन जानेकी थिइने। अहिलेकी मेरी गर्लफ्रेन्ड फेसबुक चलाउन जानेकी छ, कुचो चलाउन जानेकी छैन। अत्यन्तै घर परिवारमा खाना पकाउन थाल्यो, फेसबुकमा फोटो। स्कुल जान थाल्यो, फेसबुकमा फोटो। कलेज गएर आयो, फेसबुकमा फोटो। हरेक टाइम, एनी टाइम खालि च्याटको च्याट, खालि च्याटको च्याट। एउटा सानो घटना सुनाउँछु मैले तपाईँलाई। अस्ति मात्रै मेरो हुन नसकेकी श्रीमती मेरै सँगै हुने, तर घर नगएकी, आफै बुझ्नु होला। मसँग सँगै सँगै बस्ने, घर नपुगेकी, आधिकारिक नभएकी श्रीमती, तपाईँ अत्यन्तै बिरामी हुनुहुन्छ भनेर रुममा आउनुभयो। मैले उहाँले पकाएको दाल अत्यन्तै मनपर्ने मलाई, तपाईँले दाल पकाइदिनुहोस् भनेर किचनतिर लगाइदिएँ। दाल पकाउन भनेर किचनमा गएको, ग्यास बाल्यो, कुकर खोल्यो, कुकरमा दाल हाल्यो, हाल्न पर्ने सबै चिज राखेर कुकर बन्द गरेर स्टोभमाथि राख्यो। ग्यासमाथि एकातिर दाल पकायो, एकातिर भात पकाएर साइडमा आएर च्याटिङ गर्न थाल्यो। अब गर्लफ्रेन्ड र बोयफ्रेन्ड सँगै बसेपछि एकछिन गफ गर्न पर्यो। हामी गफ गर्दै गफ गर्दै गयौँ, उता ब्रिङ आवाज आयो।
ग्यास पड्केछ क्या हो, कुकर पड्केछ हो। त्यो सब फेसबुकको कमाल हो।